हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। देख्न सक्नुहुन्छ मसँग आज लोकल कुखुरा र काँचो बेसार रहेको छ। आज चाहिँ हाम्रो घरमा सबैजनालाई चिसो लागेको छ र विशेष गरी मेरो छोरीलाई पनि नाकबाट सिगान बगाइरहेका छिन्, काँसो लागिरहेको छ। अनि प्रेम दाईलाई पनि एकदम चिसो लाग्यो बहिनी भनेर आउनु भएको थियो। सो त्यही भएर म चाहिँ काँचो बेसार र लोकल कुखुराको झोल बनाउँदैछु। सो यसको रेसिपी पनि म तपाईँहरूलाई बताउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने एक लाइक दिन चाहिँ नबिर्सिनु होला है त। ल म चाहिँ यो पकाउनुतिर लाग्छु, हजुर पनि हेर्दै गर्नु है। ल गाइस, देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ तोरीको तेल हालेर तताइसकेको छु। अनि यहाँ रहेको छ मसँग मेथी, देख्न सक्नुहुन्छ। म चाहिँ खुराउँछु है। चिसो लागेको बेला एकदम राम्रो मसला चाहिँ मेथी हो गाइस, हेर्नु। अब एकछिन यसलाई मजाले पाकिसकेको छ मेथी, मैले चाहिँ प्याज खुराएँ। हुन्छ गाइस, हाम्रो प्याज चाहिँ ब्राउन कलरको भइसकेको छ। त्यसपछि चाहिँ मैले अघि पिसेको बेसार देख्न सक्नुहुन्छ, यहाँ नजिक देखाउनु त, यो मैले यति मसिनो गरी पिसेको छु। यसलाई चाहिँ अब यसमा पकाउँछु म एकछिन, हेर्नु है। देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ बेसार पाकेर रेडी भइसक्यो। अब म चाहिँ अघिको मासु हाल्छु है त। मजाले भुट्नुपर्छ यो मसला एकातै लाग्दासम्म बेसार। अनि मैले हालेँ गाइस स्वाद अनुसारको नुन। अनि मैले हालेँ गाइस टमाटर। यो चाहिँ देख्न सक्नुहुन्छ गाइस, यसमा रहेको छ अदुवा, लसुन, जिरा, धनियाँ अनि टिमुर। यो चाहिँ मजाले सिलौटामा पिसेको हो। यसलाई भन्छ लोकल मसला, मिट मसला जुन प्याकेटको धुलो मसला हुन्छ त्यो चाहिँ हामीले कति पनि युज गर्दैनौँ, तपाईँले देख्न सक्नुहुन्छ। यो पनि मैले राखेँ। अनि हाम्रो किचनमा काम गर्नेले चाहिँ यस्तो गर्छन् है गाइस। अब तपाईँहरूले गर्नुहुन्छ कि हुँदैन, मैले चाहिँ हाम्रो घरमा मेरो बुढी बाजेहरूले गरेको चाहिँ देख्दै आएँ कि मसला पनि किन खेर फाल्नु भनेर चाहिँ हाम्रो हजुरबा हजुरआमाले भन्नुहुन्थ्यो क्या, सिकाउनु भएको थियो। मैले पनि त्यही फलो गरेँ। हेर्नु त कस्तो मजाको देखिरहेछ गाइज अहिले। अब म चाहिँ यसलाई लगभग लोकल कुखुरा हो गाइज होइन, लगभग 15-20 मिनट त पकाउनु पर्छ यसलाई मजाले। अनि यसको झोल हुन्छ फेरि टक्क परे हुन्छ। म यसलाई एकछिन छोप्दिएँ। अब म हजुरलाई यसको फाइनल लुक देखाउँछु है त। ल
ल दर्शकबिनहरू, म चाहिँ होइन यो लोकल कुखुराको मासु खाँदैछु होइन। कति मिठो हर हर बास आएर कतिखेर खाम कतिखेर खाम भन्ने भइरहेछ। हे दैव नाश, यो एक बुड्का मासु मेरो अब यो चिसो के मङ्सिरको महिनामा यो लोकल कुखुरा पाउनु भनेको भाग्यमानले मात्र हो। हेर्नुहोस् दर्शकबिनहरू, यहाँ हरियो खुर्सानी पनि छ। अनि यहाँ हेर्नुहोस् त यी, आहा ये आहा मुखै रसायो यार, ए पहेँलो छ।
बेसार झोल पहेँलो छ, अब हातै पहेँलो हुन्छ अहिले।
आहा म त सुरु गर्नु पर्यो यार, टेस्ट कस्तो छ।
गरम दाइ ल गाई सुरु गर्छौँ है। यस्तो टेस्टी भएको नि
दैव, हे दैव नाश, कति प्यालो हो यार यो भित्रको त।
दाइ, बेसारे झोल भन्छ नि त्यही नै हो कि।
हो सुत्केरीले खाने हो, सुत्केरीले खाने।
सुत्केरीले खान्छन् तर त्यो होइन गाइज, जाडोमा सबैले खाने हो।
अब सुत्केरीलाई खुवाउँदाखेरि त म लगिहाल्छु सुत्केरी बनाउँदाखेरि। बुढी सुत्केरी भएपछि लगिदिनु पर्ला बेसार।
हेर्नु त गाइज कति प्यालो छ।
आहा स्वर्गै गएको जस्तो भयो यार मलाई त। हेर्नुहोस् है दर्शक बिनहरू, प्याज, यो प्याज पाउनको लागि त कति मिठो।
कसम कति चाम्रो हो क्या।
लोकल कुखुराको चाम्रै हुन्छ क्या। ल्याम्म ल्याम्म खाने हो होइन। ए हरियो खुर्सानी पनि खान्छु म है।
खुल्लो खाइरहेको छु नि।
त्यहाँ लोभिनु भयो होला दर्शकबिनहरू यार, तपाईँ पनि आउनु सक्नुहुन्छ कि बागवानी होटलमा। मजासँग यहाँ आएपछि तपाईँलाई सुत्नेको व्यवस्थादेखि ल्याएर खानपिन नाचगान सबै हुन्छ। म त खाइपिई गरेर अहिले फेरि नाच्न जान्छु त्यहाँ।
लिएर आऊ है, म तन्छु है।
रोदी घर पनि छ यहाँ, टिकटक हाउस पनि खुलेको छ है, टिकटक बनाउने यताउता सबै छ। तपाईँलाई टिकटक बनाएको पैसा पनि लाग्दैन यहाँ। ए तपाईँ घर जानु भुलिनु होला फेरि, बाबाआमालाई पहिले भनेर आउनु होला, त्यहाँ गएपछि फेरि घर जानु मन लाग्दैन। यस्तो यो जाडो याममा यो लोकल कुखुरा कहीँ पाइन्न, यहीँ बागवानीमा पाइन्छ। पकाएको अलरेडी बनाएको, कसले घरमा झ्यानझोट गरोस्, त्यो तात पानी तताउ काट, त्योभन्दा आनन्द बेसार हालेको खान पाइन्छ, प्योर बेसारको। बेसार त देख्नुभयो होला अघि दर्शकबिनहरूले होइन? होइन यो कुन कहाँको खुर्सानी हो यति पिरो?
बागवानी होमस्टेको हो।
नै यो त हो कुन ठाउँबाट ल्याएको, रुकुमबाटै होला मगाएको। मलाई यो खाना खाएर अब कति दिनको घर जाने पनि थाहा छैन मलाई, फोन आइसक्यो यार। खायो। आहा, ब्रोइलर जस्तो कहाँ हुन्छ र लोकल यार, खानै सकिन्न यार, साह्रो कति मिठो। यो आज यो सुत्केरीले खाने खाना खाइया छ। आज त सिरकले गर्मी हुन्छ मलाई त, सिरक ओर्नुपर्छ आज, सिरक फाल्नुपर्छ, ओर्नुपर्छ नै फाल्नुपर्छ।
मामा खाऊ, म तातो पानी खाइदिन्छु है।
ओ दर्शक बिनाहरू हेर्नुहोस् है, मलाई यो पुच्छुर परेको छ हेर्नु त। यो के भन्छन् यसलाई?
लोकल चिकन डायमन्ड,
ए डायमन्ड हो, वाह डायमन्ड।
भने पोपो गर्छ है।
डायमन्ड भन्छन्, डायमन्ड।
म छु है, पोपो गर्छ। माम खाऊ।
मलाई कति भएन यार, उठेरै खानुपर्ने भइगयो यार यहाँ त।
खानु खानु सजिलोले खानु त।
यसरी खान्छु मैले, यो सबै कपडामा प्यान लाग्छ कि पोइन्टमा। लोकल डायमन्ड खाँदैछु। आइया कति साह्रो,
तर लोकल कुखुरा त सिटी लगाएर खान सजिलो हुन्छ क्या नि।
कति मिठो यार। त्यहाँ दर्शक बिनाहरू कस्तो हुनुभएको छ, केही चिन्ता नगर्नुहोस्। तपाईँ घोराइमा रहेको 17 नम्बर वडा कर्जै अखुबारीनिर आउनुहोस्, बागवानी होमस्टे लेखा छ त्यहाँ। यदि पढ्न जान्नु भएन भने त्यहाँ गाउँमा हिँड्ने बाटामा हिँड्ने रोडमा बागवानी होटल कहाँ छ भन्ने जसले पनि मुखमा झुन्ने आएको त्यहाँ सबको। यहाँ त म त अब घर जाने भनेको फोन आएको आइछ, कतिखेर जाने थाहा छैन, अब भोलि जान्छु कि पर्सि जान्छु। त्यहाँ हेर्ने पनि झिलिम तोर बाहिर बत्ती सहित।
खाऊ माम खाऊ।
बर्थडे मनाइन्छ यहाँ होइन, नाचगान मादल तबला ता धी धा भने त्यो पनि सिक्नु पनि पाइन्छ यहाँ त।
तपाईँलाई
अनि यहाँ माछा पनि पाइन्छ है, प्योर माछा पोखरीबाट निकाल्ने खाने।
जाडो दिनमा माछा पनि एकदम राम्रो हो गाइस, तातो।
यार खुर्सानी पनि लिनुपर्छ यार। रुगा सुरा सब हट्ने भयो यार।
माम खायो है। न न, तातो छ, तातो।
तपाईँहरूले एक दिन फेरि माछा धौने खाने कि, तर टेस्ट त फेरि रसिलो फेरि लास्टै के। बिरालोलाई पनि दिउँ यार, पखेटा यार खान्छ यार।
झगडा खेल्छ ल गाइज हेर्नु, अब हामीले खाना खाइसकिसक्यौँ लगभग लगभग।
नरोनी बगर
आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। र हाम्रो भिडियोलाई सब्सक्राइब र लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला।
र यो जाडो दिनमा यो बेसार र लोकल कुखुरा भनेको एकदमै राम्रो हो गाइज, हाम्रो शरीरको लागि होइन, एउटा औषधि नै हो। सो एकचोटि ट्राई गर्नु होला र पराईले त खानु नै हुन्छ, अब यो सबैलाई थाहा भएको हो। सो मैले पनि यसरी बनाएर खाएँ, यसरी बनाएको र खाएको पनि एकदमै मिठो हुन्छ। सो यति भन्दै आजको भिडियोबाट बाई, ल त बिदा माग्नु।
लाइक कमेन्ट सेयर सब्सक्राइब त पक्कै गर्नुहुन्छ, मलाई पुरा थाहा छ। यस्ता नयाँ नयाँ चिजहरू होइन, अनि परिकारका खानाहरू पाक्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ बागवानी होमस्टेमा होइन। सबै आउनुहुन्छ भने पुरा थाहा छ, आउनुहोस्। जति टाढाको हुनुहुन्छ होइन, घोरै आइसकेपछि बागवानी होमस्टे कहाँ छ, 17 नम्बर वडा कर्जै धारपानी जाने रोडमा भनेपछि तपाईँहरू तुरुन्त यहाँ ल्याउन आउन सक्नुहुनेछ। यही भन्दै म चाहिँ छुट्टिन्छु, फेरि नेक्स्ट पार्टमा हामी चाहिँ फेरि जोडिनेछौँ। हवस् त, नमस्ते, बाई बाई।